नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै काङ्ग्रेसका सभापति गगन कुमार थापा पक्राउबारे आयो ठुलो खबर। सुकुम्बासी भन्छन् फुटपाथमा ल्याइएकोमा सरकारलाई धन्यवाद। प्रधानमन्त्रीले बोलाए राष्ट्रिय सुरक्षा परिषद बैठक, कारण यस्तो छ। बालिका करणीका पीडितको पहिचान खुलाउने सञ्चारकर्मी पक्राउ। कपिलवस्तुमा टिप्परको ठक्करबाट एकजनाको मृत्यु, चालक नियन्त्रणमा। कुटपिटपछि श्रीमतीको मृत्यु, श्रीमान प्रहरीको फन्दामा। राष्ट्रपति पौडेल र सभामुख अर्यालबीच भेटवार्ता, के के कुराकानी भयो यसबारे सब जानकारी। बालेनले सोधे जनकपुरमा कहिलेदेखि डोजर चल्छ, आज निस्कियो 35 दिने सूचना। सुनसरी शान्त बन्दै गए पनि 10 स्थानीय तहमा लगाइयो कर्फ्यू यथावतै। र भर्खरै दरबार हत्या घटनाबारे भर्खरै आयो ठुलो खबर, पुरै राजनीतिमा ठुलो हङ्गामा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकवृन्द, अनुसन्धान कार्यमा प्रभावित पार्ने गरी समाचार सम्प्रेषण गरेको आरोपमा एकजना सञ्चारकर्मीलाई प्रहरीले पक्राउ गरेको छ। मोरङको सुनबेर्सी नगरपालिका एक बालिकामाथि सामूहिक जबरजस्ती करणी भएको थियो। उक्त घटनाको विषयमा कोशी आवाज नामको अनलाइन मिडिया र सामाजिक सञ्जाल फेसबुक मार्फत आफूलाई सञ्चारकर्मी बताउने चन्दन कुमार पासवानले पीडित बालिकालाई परिवारका सदस्यको वास्तविक परिचय खुल्ने गरी भिडियो समाचार सम्प्रेषण गरेका थिए। पीडितका आफन्तले दिएको जुरीको आधारमा प्रहरीले पासवानलाई साउन 13 गते पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय मोरङका सूचना अनुसार पक्राउ परेका पासवानमाथि म्याद थप गरी इलाका प्रहरी कार्यालय रङ्गेलीबाट थप अनुसन्धान भइरहेको छ। त्यस्तै दर्शकवृन्द, सुनसरीको देवगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा आइतबार राति हिन्दू र मुस्लिम समुदायबीच भएको झडपपछि अशान्त बनेको जिल्लाको अवस्था बुधबारदेखि क्रमशः सामान्य बन्दै गएको छ। बजार खुल्न थालेका छन् भने जनजीवन पनि सामान्यतर्फ उन्मुख भएको छ। तर सम्भावित अप्रिय घटना रोक्न जिल्ला प्रशासन कार्यालय सुनसरीले जारी गरेको कर्फ्यू आदेश भने यथावत राखिएको छ। हिन्दू मुस्लिम समुदायबीच उत्पन्न तनाव थप चर्किएपछि जिल्ला प्रशासन कार्यालयले साउन 12 गते बेलुका 8 बजेदेखि स्थानीय प्रशासन ऐन 2028 को दफा 6 क बमोजिम जारी गरेको अनिश्चितकालीन कर्फ्यू आदेश हालसम्म कायम राखेको हो। प्रमुख जिल्ला अधिकारी ईश्वरी प्रसाद अर्यालद्वारा जारी आदेश अनुसार परिस्थितिको निरन्तर मूल्याङ्कन भइरहेकाले कर्फ्यू तत्काल हटाइएको छैन। कर्फ्यू अवधिमा सम्बन्धित क्षेत्रमा हिँडडुल, सभा, जुलुस, प्रदर्शन, भेला, बैठक तथा अन्य सार्वजनिक गतिविधिमा पूर्ण प्रतिबन्ध लगाइएको छ। आदेश उल्लङ्घन गर्ने व्यक्तिलाई प्रचलित कानुन अनुसार कारवाही गरिने प्रशासनले जनाएको छ। प्रशासनले इटारी उपमहानगरपालिका 16 र 17 अन्तर्गत महेन्द्र राजमार्गको पकलीदेखि कोशी ब्यारेजसम्मको दायाँ बायाँ 200 मिटर क्षेत्र, रामधुनी नगरपालिका 1 र 5 वडा तथा इनरुवा नगरपालिका, दुभवे नगरपालिका, भोगरा नरसिंह गाउँपालिका, कोशी गाउँपालिका, गढी गाउँपालिका, देवगञ्ज गाउँपालिका, हरिनगर गाउँपालिका तथा बर्जु गाउँपालिकाको सम्पूर्ण क्षेत्रमा कर्फ्यू लागू गरेको छ।
आन्दोलनको कारण पकलीदेखि कोशी ब्यारेजसम्म रोकिएका पूर्व पश्चिम राजमार्गका सवारी साधनलाई नेपाल प्रहरीले स्टेरिङ गरेर गन्तव्यतर्फ पठाउन थालेको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका डीएसपी चन्द्र खड्काले सम्भावित सुरक्षा चुनौतीलाई मध्यनजर गर्दै नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेनालाई पर्याप्त मात्रामा परिचालन गरी सुरक्षा व्यवस्था थप सुदृढ बनाइएको बताएका छन्। प्रशासनले सर्वसाधारणलाई अफवाहको पछि नलाग्न, सामाजिक सद्भाव कायम राख्न तथा सुरक्षा निकायसँग सहकार्य गर्न आग्रह गरेको छ। साथै जिल्लाको अवस्था सामान्य बन्दै गए पनि पुनः शान्ति र सुरक्षा सुनिश्चित भएपछि मात्र कर्फ्यू आदेशबारे थप निर्णय गरिने जिल्ला प्रशासन कार्यालयले जनाएको छ। त्यस्तै दर्शकबिन, कपिलवस्तुको शिवराज नगरपालिकामा टिप्परको ठक्करबाट एकजनाको मृत्यु भएको छ। शिवराज नगरपालिका वडा नम्बर 5 स्थित दक्षिण रडकोट सडकमा बुधबार राति करिब 11:20 बजे दुर्घटना भएको सञ्जीवनी चोकबाट दक्षिण रहटकोटलतर्फ जाँदै गरेको ना 5 ख 6310 नम्बरको टिप्परले नाम थर र ठेगाना नखुलेका अन्दाजी 45 वर्षीय पुरुषलाई ठक्कर दिएको थियो। दुर्घटनामा परेर ती पुरुषको ढाड, छाती तथा दुवै खुट्टामा गम्भीर चोट लागेको थियो। दुर्घटना लगत्तै उनलाई प्रारम्भिक उपचारको लागि सञ्जीवनी सामुदायिक अस्पताल चनुटा लगिएको थियो। त्यहाँ उपचार सम्भव नभएपछि थप उपचारको लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटोल रिफर गरिएको थियो। अस्पतालमा उपचारकै क्रममा बिहिबार बिहान 2:07 बजे चिकित्सकले उनलाई मृत घोषणा गरेका हुन्। घटना लगत्तै वडा प्रहरी कार्यालय चनुटाबाट खटिएको प्रहरी टोलीले टिप्पर चालकलाई नियन्त्रणमा लिएको छ र पक्राउ पर्नेमा शिवराज नगरपालिका वडा नम्बर 5 बस्ने 37 वर्षीय सुरज चौधरी रहेका छन्। मृतकको पहिचान खुल्न बाँकी रहेकाले घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, कुटपिटपछि श्रीमतीको मृत्यु, श्रीमान प्रहरीको फन्दामा, घटना यस्तो रहेको छ। डोटीमा रक्सी सेवन गरेका एक शिक्षकले कुटपिट गर्दा श्रीमतीको मृत्यु भएको छ। जिल्लाको जोरायल गाउँपालिका 4 देउथला निवासी 51 वर्षीय चन्द्रबहादुर ओलीले बुधबार दिउँसो रक्सी सेवन गरी 47 वर्षीय श्रीमती अमृता ओलीमाथि कुटपिट गरेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय डोटीका प्रहरी निरीक्षक सुवर्ण चन्दका अनुसार दिउँसो करिब 1:40 बजे भएको कुटपिटबाट अमृता ओलीको पेटको बायाँ भागमा गम्भीर चोट लागेको थियो। घाइते भएपछि उनलाई प्रारम्भिक उपचारको लागि स्वास्थ्य चौकी चनकट्टे लगिएको थियो। त्यहाँ उपचार सम्भव नभएपछि थप उपचारको लागि धनगढी स्थित सेती प्रादेशिक अस्पताल रेफर गरिएको थियो। अस्पताल पुर्याएपछि चिकित्सकहरूले परीक्षणका क्रममा अमृता ओलीलाई मृत घोषणा गरेका थिए। घटनाको जानकारी वडा अध्यक्ष नन्दराज भट्टले प्रहरीलाई गराएपछि इलाका प्रहरी कार्यालय जोरायलबाट प्रहरी निरीक्षक सुवर्ण चन्दको नेतृत्वमा प्रहरी टोली घटनास्थल पुगेको थियो। श्रीमतीको मृत्यु भएपछि प्रहरीले आरोपित चन्द्रबहादुर ओलीलाई नियन्त्रणमा लिएको छ। उनी स्थानीय जगदम्बा आधारभूत विद्यालयका शिक्षक रहेको प्रहरीले जनाएको छ। घटनाको कारण, कुटपिटको प्रकृति तथा अन्य पक्षबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय डोटीले जनाएको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय सुरक्षा परिषदको बैठक आज बस्दैछ। परिषदका अध्यक्ष समेत रहेका प्रधानमन्त्री बालेन शाहले बैठक बोलाएका हुन्। बैठक बिहान 11 बजे बस्ने भनिएको छ। सो बैठकमा सुनसरी घटनासहित देशको समग्र शान्ति सुरक्षाको अवस्थाबारे छलफल हुनेछ। नेपालको संविधान भाग 28 मा भएको व्यवस्था अनुसार राष्ट्रिय सुरक्षा परिषदमा प्रधानमन्त्री, रक्षा मन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री, मुख्य सचिव र नेपाली सेनाका प्रधान सेनापति रहन्छन्। परिषदमा रक्षा सचिवले सदस्य सचिवको रूपमा काम गर्छन्। परिषदले नेपाली सेनाको परिचालन वा नियन्त्रण सम्बन्धमा नेपाल सरकार समक्ष सिफारिस गर्ने, नेपाली सेनाको सुदृढीकरण आधुनिकीकरण गर्न आवश्यक कार्ययोजना तयार गर्ने, सुरक्षा निकायको लागि चाहिने हात हतियार, उपकरण र तिनीहरूको मापदण्ड सम्बन्धी नीति तर्जुमा गर्ने, मुलुकको समग्र राष्ट्रिय हित, सुरक्षा र प्रतिरक्षा सम्बन्धी नीति नेपाल सरकारलाई राय सल्लाह दिने काम गर्नेछ। त्यस्तै दर्शकवृन्द, राष्ट्रपति रामचन्द्र पौडेल र सभामुख डोलप्रसाद अर्यालबीच भेटवार्ता भएको छ। राष्ट्रपति भवन शीतल निवास पुगेर सभामुख अर्यालले बिहान राष्ट्रपति पौडेलसँग भेट गरेका हुन्। भेटका क्रममा सभामुख अर्यालले मुलुकको पछिल्लो राजनीतिक परिस्थिति र संसदीय काम कारवाहीका विषयमा राष्ट्रपति पौडेललाई जानकारी गराएका राष्ट्रपति पौडेलको सचिवालयले जानकारी दिएको छ। संसदमा भइरहेका गतिविधि, विधेयकहरूको अवस्था र सदनलाई प्रभावकारी बनाउने विषयमा समेत उनीहरूबीच संवाद भएको राष्ट्रपतिको सचिवालयले जनाएको छ। राष्ट्रपति पौडेलले संसदीय अभ्यासलाई थप बलियो बनाउन र लोकतान्त्रिक मूल्य मान्यताको संवर्धनमा संसदको भूमिका महत्त्वपूर्ण हुने उल्लेख गरेका छन्। नियमित भेटघाटकै क्रममा भएको यस वार्तामा समसामयिक राजनीतिक विषयवस्तुमा समेत संक्षिप्त चर्चा भएको सचिवालयले जनाएको छ। बाँकी अपडेट अर्को भिडियोमा।